नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार मध्यराती पार्टीको नवौं केन्द्रीय कमिटी बैठक समापनमा झण्डै 1.5 घण्टा लामो भाषण गरे। त्यो भाषणमा मूलतः दुईवटा विषय महत्वका साथ उठाए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णय र अबको समाजवादमा जाने बाटो भनेर लामो भूमिका सुनाएका थिए। केन्द्रीय कमिटिका सदस्यहरूले 3-3 मिनेट आफ्नो धारणा राखिसकेका थिए। केन्द्रीय कमिटी सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि अन्तिममा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने 7 तर्क अध्यक्ष ओलीले राखे। त्यसबाहेक अर्को महत्त्वपूर्ण विषय उनले समाजवादमा जाने आधार बारेमा बैठक समापनमा लामै व्याख्या गरे। बैठकमा राजनैतिक प्रतिवेदन अध्यक्षबाट लिखित रूपमा प्रस्तुत हुनुपर्ने हो, तर त्यो भएन। पुरै मौखिक रूपमा ओलीले केन्द्रीय सदस्यहरूलाई भने, तपाईहरूसँग समाजवादको व्याख्या गर्नुपर्नेछ। केन्द्रीय सदस्यहरूले सुनाए अनुसार अध्यक्ष ओलीको मंगलबार मध्यराती ललितपुर च्यासलमा गरेको व्याख्याले एमाले भित्र जनताको बहुदलीय जनवाद जबज लगभग अब छायामा पारिँदैछ। जबज प्रणेता मदन भण्डारीको लेगेसीमा रहेकी पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा आउन नदिने निर्णय र अबको समाजवाद नेपाली मौलिकताका आधारमा हुनेछ भन्ने ओलीको भनाई अर्थपूर्ण रहेको ती केन्द्रीय सदस्यहरूले बताएका छन्। सम्भवतः आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी सनराइज सभा हलमा हुने दोस्रो विधान महाधिवेशनमा अबको समाजवादमा पुग्ने बाटोको व्याख्याता वा प्राधिकार अध्यक्ष ओली हुन् भन्ने प्रतिवेदन तयार पारिँदैछ। पार्टी अध्यक्षले लामो समय समाजवादको आधारबारे हामीलाई बैठकमा पढाउनु भयो अनि समाजवादमा जाने अबको बाटोमा अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपाली हुने भनेर पुरानै कार्यक्रमिक नारालाई पढाउनु भयो। यसको अर्थ जबजको युग सकियो भन्ने हो। कतै राखे भने जबजको जग भन्न सक्लान्, एक केन्द्रीय सदस्यले नेपाल टाइम्ससँग भने। अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएका थिए। मिसन 84 सफल पार्न र पार्टीलाई निर्णायक शक्तिमा बदल्ने आधार पनि समृद्ध नेपाल सुखी नेपाली भनेर भनिएको छ। खासमा नेकपा एमाले र जनता बीच स्थापित र पपुलर हुनुमा जबजको सिद्धान्त 2051मा मनमोहन अधिकारी नेतृत्व सरकारको वृद्ध भत्ता वितरण नेतृत्व चयनमा प्रतिस्पर्धा हुनु हो। तर मंगलबार मध्यराती सम्पन्न केन्द्रीय कमिटी बैठकबाट यी तीनवटै कुरालाई एमालेमा लगभग अस्थायी बन्ध्याकरण गरिएको छ। एमालेको आगामी 11औं महाधिवेशनमा अध्यक्ष ओली निर्विकल्पका रूपमा रहने गरी विधान संशोधन गरियो। एउटा कार्यक्रमिक नारालाई समाजवादमा फड्को मार्नकै लागि नेपालीपनको मौलिक बाटो समृद्ध नेपाल सुखी नेपाली भनेर व्याख्या गरेपछि जबजको सन्दर्भ पनि सकिएको छ। त्यसैगरी 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओलीका लागि प्रतिस्पर्धी बन्न सक्ने सामर्थ्य राख्ने पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन नदिएपछि नेतृत्व पुस्तान्तरणको एजेन्डा पनि सकिएको छ। नवौं बैठकको निर्णय र झलकले के देखाएको छ भने दशौं महाधिवेशन चितवनमा जसरी गोजीबाट केन्द्रीय सदस्य चयन गरियो सोही अनुसार नै उनीहरूले आफ्नो जिम्मेवारी पूरा गरे। प्रतिस्पर्धाको आधारमा ज्येष्ठता हासिल, राजनीतिक चेत सहितको पार्टीमा मत राख्ने, योगदानका आधारमा पार्टीले मूल्याङ्कन गर्ने परिपाटी सकिएको छ। यो बैठकमा उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डे बाहेकले ओलीसँग आँखा जुदाएर सिधा कसैले हेर्न सकेनन्। उपाध्यक्ष द्वय यो अडानमा कतिसम्म उभिन्छन् भन्ने विषय अब पार्टीले गर्ने व्यवहार र पूर्व राष्ट्रपति भण्डारीले बाहिरैबाट कति हस्तक्षेपकारी भूमिका खेल्छिन् भन्नेमा भर पर्छ। अहिलेसम्म कम्तीमा एमालेमा एउटा गजबको समीकरण देखिन्थ्यो। मदन भण्डारीको देहान्तपछि मनमोहन अधिकारीलाई सेरेमोनियलका रूपमा राखियो। पार्टीमा माधव कुमार नेपाल संस्थापन पक्ष हुने नै भए। त्यसमा ओली, वामदेव गौतमको छुट्टा छुट्टै समूह रह्यो। त्यसमा सहायक पात्रहरू झलनाथ खनाल, ईश्वर पोखरेल, अशोक राई देखिए। यसको सुन्दर पक्ष के थियो भने पार्टी उच्च तहका नेतृत्वहरू बीच स्वस्थ प्रतिस्पर्धा हुन्थ्यो। वामदेव गौतमले 2054मा पार्टी विभाजन गर्दा खासमा लडाई ओलीसँगै थियो। त्यो बेला ओली र माधव कुमार नेपाल एक ठाउँमा उभिए।
जनकपुर सातौं महाधिवेशन 2059मा ओली एक्ला भए। उनको विधान सम्बन्धी अध्यक्षात्मक प्रणालीको मतलाई दस्तावेजीकरण गरियो। नेपाल, खनाल, गौतम, पोखरेल एक ठाउँमा उभिँदा ओली एक्ला बनेका थिए। बुटवल आठौं महाधिवेशन 2065मा नेपाल मौन बसे। झलनाथ खनाल एकाएक उदाएर अध्यक्ष बन्न सफल भए। मौन बसेका नेपाल समर्थक नेता कार्यकर्ता गौतम र पोखरेल एक ठाउँमा उभिए र खनाल अध्यक्षमा विजयी बने। काठमाडौँको नवौं महाधिवेशनमा आइपुग्दा नेपालले पुनः आफ्नो पुरानो शक्ति एकाएक बिउत्याएर ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरे। नेपाल ओलीसँगै थोरै मतले पराजित पनि भए। नेपाल पराजित हुनुमा गौतम र पोखरेल ओलीको पक्षमा उभिनु थियो, तर पदाधिकारीमा नेपाल पक्षको बहुमत थियो। चितवन दशौं महाधिवेशनसम्म आइपुग्दा भीम रावल ओलीसँग प्रतिस्पर्धा गर्न तयार भए। त्यसले पार्टीमा प्रतिस्पर्धा छ भन्ने थोरै आशाको त्यान्द्रो मात्रै बाँकी देखाएको थियो। तर त्यही प्रतिस्पर्धाकै जगबाट भीम रावलले पार्टीबाटै पाखा लाग्नु पर्यो। एमाले भित्र उच्च नेतृत्वमा देखिने यस्तो प्रतिस्पर्धा नै अहिलेसम्मको सुन्दर पक्ष थियो। मंगलबार रातिदेखि अब एमालेमा यो सुन्दर पक्ष लगभग दोहोरिने छैन। यो दृश्यले एमाले अब नेकपा मसाल र नेकपा माओवादी शैली अङ्गीकार गर्दैछ भन्ने भाष्य स्थापित गरेको छ। मसालमा मोहन विक्रम सिंह 2040 देखि र माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड 2044 सालदेखि निरन्तर नेतृत्व लिइरहेका छन्, जसले पार्टीमा नयाँ नेतृत्वका लागि प्रतिस्पर्धी जन्मिनै दिँदैन। जसरी पूर्व राष्ट्रपतिलाई मूल नेतृत्वमा आउन नदिनका लागि एमाले रोक लगायो, त्यो प्रवृत्ति अन्ततः मोहन विक्रम र प्रचण्डको शैली अनुसरण हो भन्ने आलोचनाको सामना यतिखेर ओलीले खेप्नु परेको छ। यो शैलीले अब एमाले कस्तो फल पाउला? विद्या भण्डारीका अबका कदम र 2084 को चुनावमा जनताले मतबाट प्रकट गर्नेछन्।